नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् राष्ट्रपति रामचन्द्र पौडेल अस्वस्थ भएसँगै जेनजी युवाहरूबीचको छलफल सोमबारका लागि सारियो। राष्ट्रपति पौडेलसँग छलफल गर्नका लागि जेनजी अगुवाहरू सुदन गुरुङ, मिराज ढुङ्गाना, प्रवेश दाहाल लगायतका 20 जनाको नाम सिफारिस। निरङ्कुश तरिकाले आफू निकट जेनजी युवाहरूलाई मात्रै काखी च्याप्ने काम भएकोमा केही जेनजी युवाहरूद्वारा असन्तुष्ट व्यक्त। पार्टीको विभागहरूमा अनिवार्य रूपमा 40% युवा वर्गको प्रतिनिधित्व राख्न नेपाली कंग्रेस आबद्ध युवाहरूद्वारा ध्यानाकर्षण। जेनजी उमेर समूहमा कम्तीमा 25% क्रियाशील सदस्यता पुर्याउन क्रियाशील सदस्यता वितरणलाई तीव्र अगाडि बढाउनु पर्नेमा जोड। पार्टी सञ्चालन र सरकार सञ्चालन फरक विषय भएको हुँदा एकै व्यक्तिलाई दोहोरो जिम्मेवारी प्रदान नगर्न विधानमा व्यवस्था गर्नुपर्ने माग। नेपाली सेनालाई लाछना लगाउने काम नगर्न भूतपूर्व सैनिकहरूको आग्रह। सेनाको विरुद्धमा बोल्नु अगाडि राष्ट्रिय सुरक्षा परिषदको नियम सैनिक ऐन पढ्न सुझाव। जेनजी आन्दोलनका क्रममा धेरैजनाको ज्यान जानबाट सेनाले जोगाइदिएको भनाई। अन्तर्राष्ट्रिय समाचारमा चीनबाट आयात हुने सामानमा थप 100% कर लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। ट्रम्पको टिप्पणीपछि वित्तीय बजारहरूमा सबैभन्दा ठूलो गिरावट आयो। चीनले विश्वलाई बन्दी बनाउन खोजेको ट्रम्पको आरोप। र खेल समाचारमा नेपालले सुपर सिक्समा आइतबार समूह 1 को विजेता युएससँग खेल्ने। सुपर सिक्समा शीर्ष 3मा पर्ने टोलीले आउँदो वर्ष भारत र श्रीलङ्कामा हुने T20 विश्वकपमा स्थान बनाउने। सरोकार प्राईम न्युज अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल स्वास्थ्यमा अवस्थामा समस्या आएपछि महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना हुनुभएको छ। शनिबार बिहान स्वास्थ्यमा समस्या देखिएपछि राष्ट्रपति पौडेललाई शीतल निवास नजिकै रहेको शिक्षण अस्पतालभित्रको मनमोहन कार्डियोमा पुर्याइएको थियो। हाल उहाँको स्वास्थ्य परीक्षण भइरहेको र स्वास्थ्य अवस्था सामान्य रहेको मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर रत्नमणि गजुरेलले जानकारी दिनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सहित जेनजी युवाहरूबीचको छलफल सोमबार मात्र हुने भएको छ। शनिबार छलफलका लागि तयारी भए पनि राष्ट्रपतिको स्वास्थ्य अवस्थाकै कारण सोमबारका लागि छलफल सारिएको हो। त्यसअघि केही जेनजी युवाहरू शनिबार नै छलफलका लागि शीतल निवास पुगेका थिए। तर अरू जेनजी युवाहरूले भने आफ्ना निकटसँग मात्रै छलफल गर्न खोजेको भन्दै शीतल निवास बाहिर विरोध जनाएका थिए। असन्तुष्ट युवाहरूले शीतल निवासको गेटमा भित्रबाट आएको नाम हेर्न पाउनुपर्ने भन्दै विरोध गरेका हुन्। छलफलका लागि सरकारले छानेको सूचीमा आफूहरूको असहमति रहेको उनीहरूले जनाएका छन्। उनीहरूले निरङ्कुश तरिकाले आफू निकट जेनजी युवाहरूलाई मात्रै काखी च्याप्ने काम भएको गुनासो गरेका छन्।
नाम जति आएको छ लिस्ट पढ्छौँ, हामी ब्याक जान्छौँ। हामी झगडा गर्न आएको होइन है, हामी शान्तिपूर्वक हो। लिस्ट मात्रै हेर्छौँ, लिस्ट देखाइदिनुहोस् न, किनभने नाम छ हेर्नुहोस् है।
ठिक छ, म यहाँ मसँग पनि 20 जनाको नाम आएको छ।
ल यो नाम कतिजनाको छ सुनौँ है, 20 जनाको नाम।
म नाम भन्दैछु, 21जना मलाई थाहा, अलिकति पछाडि 21 जनाको नाम थियो, एकजनाको नाम छैन।
ल नाम भनिदिनुहोस्, ल नाम भनिदिनुहोस्। ओके पढ्नुहोस् न, एकछिन साइलेन्ट प्लिज, साइलेन्ट प्लिज। ल नाम पढ्नुहोस् न, नाम पढ्नुहोस् न।
सुदन गुरुङ, ओजस्वी राज थापा, निकुञ्ज भण्डारी, मिराज ढुङ्गाना, प्रवेश दाहाल, जितेन्द्र शाह, पुरुषोत्तम यादव, प्रशान्त पौडेल, अङ्कित अधिकारी, अभिषेक श्रेष्ठ, जुनल गोदाल, अर्जुन साई, रक्षा बम, प्रदीप गेवाली, युजन राज भण्डारी, आदित्य कर्ण, आकृति घिमिरे, मेनिका निरोला। सर, अलि उतापट्टि बाटोमा नगरिदिनु, बाटोमा नगर्नु, बाटो साइडमा अलिकति साइडबाट, अलि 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 अगाडि बाटोमा नगर्नु, अलि अगाडि।
यो व्यवस्थालाई सुदृढ बनाउन चाहन्छौँ, तर जसरी टोटालिटेरियन, जसरी एकदमै निरङ्कुश तरिकाले नामहरू मेनुपुलेट गरेर आफ्नो काखीकै मान्छे च्यापेर जुन किसिमको हरकत गरिएको छ, यो कार्य गम्भीर विषय। यो एउटा व्यक्तिको मात्रै हितको कुरा होइन।
पारी प्लिज।
प्लिज एकछिन, यो राष्ट्रियताको कुरा हुन्छ, देशको कुरा हुन्छ, देशका नागरिकको कुरा हुन्छ, देशमा रहेको माटोको कुरा हुन्छ। म भन्न चाहन्छु, जो जसलाई यो देशको माया लाग्छ त्यो सबै नागरिकहरूले यो कुराको बारेमा आवाज उठाउनु जरुरी छ, आवाज उठाउनु जरुरी छ। परिवर्तनको आवश्यकता छ। त्यसैले गर्दा यो कुरामा गम्भीर प्रश्न छ। जेनजीको सरकार बनेको छ, जेनजीको एउटा पनि सरकार छैन अहिले। हामीलाई थाहा नै छैन को कसको नाम सिफारिस भइरहेछ। तपाईँले सुन्नु भएको छ होला, ABCD जसरी अहिले नामहरू सिफारिस भइरहेछ। यो गम्भीर विषयको कुरा हो।
गुप्ताजीसँग हामीले संवाद गरेका छौँ, जसलाई खेलकुद मन्त्री बन्दैछ भन्ने कुराहरू आइरहेको छ। उहाँले स्पष्ट।
सोमबार हुने छलफलका लागि राष्ट्रपति पौडेलसँग छलफल गर्नका लागि जेनजी अगुवाहरू सुदन गुरुङ, मिराज ढुङ्गाना, प्रवेश दाहाल लगायतका 20 जनाको नाम सिफारिस भएको छ। नेपाली कंग्रेस आबद्ध युवाहरूले पार्टीको विभागहरूमा अनिवार्य रूपमा 40% युवा वर्गको प्रतिनिधित्व हुनुपर्ने भन्दै पार्टीको ध्यानाकर्षण गराएका छन्। शनिबार पार्टी कार्यालय सानेपामा धरना दिँदै उनीहरूले पार्टीको विभागहरूमा अनिवार्य रूपमा 40% युवा वर्गको प्रतिनिधित्व सुनिश्चित हुने गरी विधान संशोधनको व्यवस्था मिलाउन ध्यानाकर्षण गराएका हुन्। सबै तहका निर्वाचनहरूमा कम्तीमा पनि 40% युवाहरूलाई पार्टीको आधिकारिक उम्मेद्वारको रूपमा अगाडि बढाउनुपर्ने व्यवस्थाको विधानमै उल्लेख गराउनुपर्ने उनीहरूको माग छ। त्यस्तै जेनजी उमेर समूहमा कम्तीमा 25% क्रियाशील सदस्य पुर्याउन क्रियाशील सदस्यता वितरणहरूलाई पनि तीव्र अगाडि बढाउनु पर्नेमा उनीहरूले जोड दिएका छन् भने निवर्तमान समितिका सभापति, पदाधिकारी तथा सदस्यहरू समेत स्वत महाधिवेशन प्रतिनिधिका रूपमा आउने व्यवस्थाको अन्त्य गरी चलायमान र जिम्मेवार कंग्रेस निर्माण गर्नुपर्ने आफूहरूको माग रहेको नेवी संघका केन्द्रीय सदस्य आकाश उप्रेतीले जानकारी दिनुभयो।
संविधानमा व्यवस्था भएका सबै तहका प्रतिनिधिमूलक पदहरू, सबै तहका समितिहरू, संसदीय समितिहरू तथा पार्टीको विभागमा अनिवार्य रूपमा 40% युवा वर्गको प्रतिनिधित्व सुनिश्चित हुने गरी विधान संशोधनको व्यवस्था मिलाउने। 2. सबै तहका निर्वाचनहरूमा कम्तीमा पनि 40% युवाहरूलाई पार्टीको आधिकारिक उम्मेद्वारको रूपमा अगाडि बढाउनु पर्ने व्यवस्थाको विधानमै उल्लेख गराउने। 3. नेपाली काङ्ग्रेसको विभिन्न तहका समितिहरूको निर्वाचनमा उठ्न बन्देज गराउने, क्रियाशील सदस्यता लिए पश्चातको वेटिङ पिरियडको व्यवस्थाको धारालाई तत्काल सबै निलम्बन गर्ने। 4. जेनजी उमेर समूहमा कम्तीमा 25% क्रियाशील सदस्य पुर्याउन क्रियाशील सदस्यता वितरणलाई तीव्र अगाडि बढाउने। 5. धारा 5(1) गलाई खारेज गरी निवर्तमान समितिका सभापति, पदाधिकारी तथा सदस्यहरू समेत स्वत महाधिवेशन प्रतिनिधिका रूपमा आउने व्यवस्थाको अन्त्य गरी चलायमान र जिम्मेवार काङ्ग्रेस निर्माण गर्ने। 6. पार्टीको क्रियाशील सदस्यता वितरण निश्चित मापदण्ड तयार गरी खुला रूपमा जुनसुकै समय लिन सकिने गरी सहज र प्रविधि मैत्री बनाउने। 7. पार्टीको मनोनित पदहरू पार्टीबाट प्रतिनिधित्व हुने पदहरूमा समावेशितालाई ध्यानमा राखी 40% युवाको प्रतिनिधित्व सुनिश्चित गराउने।
उनीहरूले पार्टीको क्रियाशील सदस्यता वितरण निश्चित मापदण्ड तयार गरी खुला रूपमा जुनसुकै समयमा लिन सकिने गरी सहज र प्रविधि मैत्री बनाउने माग राखेका छन् भने पार्टी सञ्चालन र सरकार सञ्चालन फरक विषय भएको हुँदा एकै व्यक्तिलाई दोहोरो जिम्मेवारी प्रदान नगर्न विधानमा व्यवस्था गर्नुपर्ने जनाएका छन्। भूतपूर्व सैनिकहरूले नेपाली सेनालाई लाछना लगाउने काम नगर्न आग्रह गरेका छन्। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अवकाशप्राप्त सेनानी थमन बहादुर बस्नेत, पूर्व उपरथी राजेन्द्र थापा, पूर्व सहायक रथी भरत बहादुर रायमाझी, पूर्व सहायक रथी डाक्टर प्रेम सिंह बस्न्यात, अवकाशप्राप्त सेनानी वासुदेव अधिकारी लगायतले जेनजी आन्दोलनका क्रममा सेनाले बल प्रयोग नगरेकै कारण मुलुक सुरक्षित अवतरणको बाटोमा गएको भन्दै सेनालाई लाछना लगाउने काम नगर्न आग्रह गरेका हुन्। सेनाका पूर्व सहायक रथी डाक्टर प्रेम सिंह बस्न्यातले जेनजी आन्दोलनका क्रममा नेपाली सेनाले राष्ट्रका लागि काम गरेको बताउनुभयो। नेपाली सेनाले राम्रो काम गर्दा बदनाम सहनु परेको उहाँको भनाइ छ।
अब पहिल्यै मैले भन्नुपर्दा वेल डन नेपाली सेना, नेपाली सेना तपाईले एकदम ठिक गर्नुभयो। यहाँ तपाईको भुसुना, तपाईका स्याल फ्याउराहरू करारे हात्तीको पछाडि हिँड्छ, भुसुनाको पछाडि स्याल फाउरा लाग्दैन, हात्तीले अन्याय गर्दैन हत्तपत्त। मैले के भन्छु, नेपाली सेना जे गर्यौ राष्ट्रको लागि गर्यौ, नेपालीहरूको युवाहरूको युवतीको रगत बगाएनौ, भ्रष्टहरूको तपाईँको चाहिँ फेरि तपाईँको एम्बुसमा पर्नबाट जोगिएका छौ। जे गर्यौ नेपाल बचायौ, नेपालीको रगत बचायौ।
अस्तिको कार्यक्रममा जुन तपाईँको चाहिँ अहिले भनिसके राष्ट्रपतिको भूमिका के थियो त्यहाँ, किन राष्ट्रपति चुइक्क बोलेन? प्रधानमन्त्रीले राजीनामा दिए पनि अर्को प्रधानमन्त्री नहुन्छ, उही प्रधानमन्त्री किन बोलेन? संसदहरू विघटित भएका किन बोलेनन्? अहिले राष्ट्रपतिलाई थुनेर बोल्न दिएन भनेर उनीहरूले भाष्य निर्माण गरेको छ। तपाईँहरू एक माघले जाडो जाँदैन, यस्ता जेएनजी अरू पनि उम्रिन सक्छन्, भोलि पनि तपाईँहरू भाग्ने दिन आउन सक्छ, त्यतिखेर तपाईँलाई कसले बचाउँदा रहेछ? फेरि याद गर्नुहोला, हामीले हरि छोड्नु हुँदैन, धर्म छोड्नु हुँदैन।
केपी ओली, प्रचण्ड लगायतलाई सेनाको विरुद्धमा बोल्नु अगाडि राष्ट्रिय सुरक्षा परिषदको नियम, सैनिक ऐन हेर्न र सेनालाई मूर्ख संस्था नसोच्न उहाँले सुझाव दिनुभयो। अवकाश प्राप्त सेनानी वासुदेव अधिकारीले जेनजी आन्दोलनका क्रममा धेरैजनाको ज्यान जानबाट सेनाले जोगाइदिएको बताउनुभयो। राष्ट्रलाई असर पर्ने गरी नलेखिदिन र नबोलिदिन समेत सबै समक्ष उहाँले आग्रह गर्नुभयो। अभिनेता राजेश हमालको पुस्तक युगदेखि युगसम्म सार्वजनिक भएको छ। शनिबार काठमाडौँको कमलादेश स्थित प्रज्ञा डबलीमा अभिनेता हमाल लगायतले युगदेखि युगसम्म राजेश हमालसँग यज्ञ पुस्तक सार्वजनिक गर्नुभएको हो। पत्रकार तथा लेखक यज्ञसँगको संवादमा तयार भएको पुस्तकमा जीवन यात्रा, चलचित्र जीवनसँग जोडिएका अनुभव, संस्मरण तथा सामाजिक र व्यक्तिगत विचारहरू समेटेको अभिनेता हमालले जानकारी दिनुभयो। राजनीतिक धर्म, केही मनोविज्ञानका कुरा समेत पुस्तकमा समेटिएको उहाँले बताउनुभयो।
आफ्ना विचारहरू पुस्तकमा समेट्दाखेरि अलिकति चुनौतीपूर्ण पनि हुँदो रहेछ। कति खुल्ने, कति नखुल्ने, कति कुराहरू पोख्ने, कति कुराहरू नपोख्ने, जीवनमा आफूसँग ठोकिएका व्यक्तिहरूलाई कतिलाई संलग्न गर्ने, कतिलाई संलग्न नगर्ने, व्यक्तिहरूको संलग्नतालाई कति गहिराइमा लाने या कति नलाने, ती सबै कुरा चाहिँ नि चुनौतीपूर्ण नै हुँदो रहेछ। यदि आफू असाध्यै यथार्थ भएर असाध्यै स्वाभाविक हिसाबले आफूले भोगेका, जानेका, बिताएका पलहरूलाई चाहिँ नि अक्षरमा उतार्नु पर्दाखेरि। तर यसलाई अलिकति मलाई सहज कसले बनाइदिनु भयो भने योगेशजीले बनाइदिनु भयो। अनि के भयो भने जति गहिराइमा उहाँले मलाई चिन्नु भएको छ त्यति गहिराइमा चाहिँ उहाँले आफ्नो सबै कुरा चाहिँ नि मैले अझ चिन्न बाँकी नै छ। मैले त सबै कुरा चाहिँ नि उहाँको अगाडि पोखी नै दिएको छु। त्यस कारण योगेशजी तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो पुस्तक तपाईँको सहकार्य बिना सायद यसरी चाहिँ नि कम्प्लिट हुँदैन थियो होला। र आज असाध्यै एउटा रोचक ढङ्गमा चाहिँ यो पुस्तक तपाईँहरूको अगाडि आएको छ। प्रश्नकर्ता र म मिलेर सबै कुराहरू यसमा समेटेका छौँ। हुन त म सिनेमाको व्यक्ति हो, तर यसमा खालि सिनेमाका कुराहरू मात्रै नभएर सिनेमाका कुराहरू पनि छन्, तर तपाईँ पढ्दै जानुभयो भने यसमा समाजसँग सम्बन्धित धेरै पाटाका कुराहरू पनि छन्। राजनीतिका कुरा छ, धर्मको कुरा छ, केही मनोविज्ञानका कुराहरू छन्, मानवीय जीवनका कुराहरू पनि छन्, सिनेमाको कुरा त भइहाल्यो, आफ्नो बाल्यकालको कुरा छ, आफ्नो परिवारको सम्बन्ध, पारिवारिक माहौलका कुराहरू पनि छन्। र यो पुस्तक तयार भइसकेर यो पुस्तक पढ्दाखेरि मलाई चाहिँ कस्तो लाग्दो रहेछ भने आफ्नो सम्पूर्ण जीवनलाई चाहिँ नि एकचोटि फेरि पूर्ण रिभिजिट गरेको जस्तो, आफ्नो जीवनलाई फेरि पछाडिबाट फर्केर हेरेर फेरि एउटा त्यही जीवन जिएको जस्तो पनि महसुस भयो यो पुस्तकलाई पढ्दाखेरि।
उक्त पुस्तक फाइन प्रिन्टले बजारमा ल्याएको हो। उक्त पुस्तक तयार गर्न करिब 3 वर्ष लागेको पनि हमालले बताउनुभयो। कोशी प्रदेशका स्वास्थ्य मन्त्री भूपेन्द्र राईले क्षयरोग नियन्त्रणका लागि सरकारको लक्ष्य हासिल गर्न सरकारवालाको सक्रिय सहयोग अपरिहार्य रहेको बताउनु भएको छ। नेपाल क्षयरोग निवारण संस्था मोरङ शाखाको 55औं जिल्ला सभाको विराटनगरमा उद्घाटन गर्दै मन्त्री राईले क्षयरोगकै कारण प्रत्येक वर्ष बिरामी र मृतकको संख्या उच्च रहेकाले सबै पक्ष यसतर्फ संवेदनशील हुनुपर्नेमा जोड दिनुभएको हो। उहाँले सरकारले सन् 2050 सम्म नेपाललाई क्षयरोग मुक्त बनाउने लक्ष्य राखेको उल्लेख गर्दै उक्त उद्देश्य पूरा गर्न प्रदेश सरकारबाट आवश्यक सहयोग र समन्वय गरिने प्रतिबद्धता जनाउनुभयो।
डेटाले के देखाउँदै लाँदैछ भन्दाखेरि बढिरहेको परिस्थिति देखाइरहेको छ र रोग पहिचान अझै पनि हुन सकिरहेको छैन। रोगीहरू हाम्रो पहुँचभित्र अझै पनि आइरहेको परिस्थिति छैन। भनेपछि जुन रूपमा रोगीहरू बढी, सङ्क्रमण बढिरहेको छ, घट्नुपर्ने अवस्थामा बढिरहँदै गर्दाखेरि 2050 सरकारले लिएको लक्ष्य हामी मिट गर्न सक्छौँ त भन्ने प्रश्न चाहिँ अब उठ्न थालेको परिस्थिति देखियो। त्यस कारणले पनि मलाई अत्यन्तै गम्भीर रूपमा जसरी हाम्रै प्रदेशको कुरा डेटा देख्दै गर्दा पनि अचम्मित तरिकाले यो वास्तवमा स्वास्थ्य मन्त्री म छु, यो डेटाभित्र हामी पनि प्रवेश गरिसकेका रहेनछौँ।
कार्यक्रममा प्रस्तुत तथ्याङ्क अनुसार हरेक वर्ष देशभर करिब 70,000 नयाँ क्षयरोगी थपिने गरेका छन् भने जसमध्ये करिब 30,000 उपचारको पहुँचमा नै नआउने गरेका छन्। विज्ञहरूले एकजना क्षयरोगीले औसत 10 जनासम्म रोग सार्ने तथ्याङ्कले स्थिति गम्भीर बन्दै गएको उल्लेख गर्दै घर दैलो अनुसन्धान र सचेतना अभियानलाई तीव्र बनाउन सुझाव दिएका थिए। नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले कार्यवाहक सभापतिको जिम्मेवारी तोक्न पार्टी सभापति शेरबहादुर देउवालाई सुझाव दिनुभएको छ। शनिबार कंग्रेस पार्टी कार्यालय सानेपामा सञ्चारकर्मीसँग कुरा गर्दै कोइरालाले केन्द्रीय समिति विघटन गरेर महाधिवेशनका लागि एकजनालाई कार्यवाहक सभापति तोक्न देउवालाई सुझाव दिनुभएको हो। कार्यवाहक सभापतिले नै नियमित महाधिवेशनको मिति तय गर्नुपर्ने आफ्नो व्यक्तिगत भावना रहेको पनि उहाँको भनाइ छ। उहाँले आगामी मङ्सिरमा हुने गरी पार्टीको महाधिवेशनको मिति तय हुन सक्ने उल्लेख गर्नुभयो।
यही सब के अरू दलहरूसँग परामर्श गर्ने हो, हाम्रो बाटो के हुन्छ, कुन किसिमको बाटो जाने हो। अब चुनाव त लड्नै पर्यो, त्यसमा सबैको सहमति छ कि होइन। चुनावमा त हामी डेमोक्रेटिक पार्टी भएको हुनाले चुनावमा त नकार्न सक्दैन, त्यहाँ जानु पर्यो। तर अरू दलहरूसँग वार्ता गरेर एउटा बाटो लिनुपर्छ भन्ने कुरा हो। हाम्रो त आग्रह के हो भने चुनाव न डेमोक्रेसीमा त चुनाव बाहेक अरू के विकल्प छ? उहाँहरू पुनर्स्थापना भन्नुहुन्छ, त्यो त कानुनी कुरा हो होइन। कानुनले गर्छ भने ठिक छ, होइन भने त अरू बाटो त हुनु पर्यो नि। शान्ति सुव्यवस्था कायम गर्नलाई चुनाव नै हुने हो। चुनावको जाँदाखेरि चाहिँ नि सरकारलाई हामीले आग्रह गर्छौँ कि एकदम निष्पक्ष धाँधलीरहित चुनाव हुनुपर्छ भनेर। विशेष महाधिवेशन होइन कि अब नियमित महाधिवेशन गर्नुपर्छ। मैले त शेरबाजीलाई भने, शेरबाजी अब तपाईँले एउटा काम, यो मेरो व्यक्तिगत विचार हो, मैले उहाँलाई के भने भने तपाईँ विघटन गर्नुहोस्, एकजनालाई सभापति कार्यभार दिनुहोस्, उनले गठन गर्छन् र उनले मिति तय गर्छन्। मलाई लाग्छ मङ्सिरसम्ममा मिति तय होला भन्ने मेरो भावना हो। हस्, धन्यवाद।
त्यस्तै कोइरालाले निर्वाचनका लागि कंग्रेस तयार रहेको भन्दै अन्य दलसँग पनि पार्टीले संवाद गर्नुपर्ने बताउनुभयो। नेपालले सुपर सिक्समा युएई, कतार, ओमान र सामोआसँग खेल्ने भएको छ। समूह विजेता बन्दै आईसीसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको सुपर सिक्समा पुगेको नेपालले यी देशहरूसँग खेल्ने भएको हो। सुपर सिक्समा समूह एबाट युएई र कतार, समूह बीबाट नेपाल र जापान तथा समूह सीबाट ओमान र सामोआ पुगेका छन्। जापानलाई 5 विकेटले हराएसँगै नेपालले सुपर सिक्समा 2 अङ्क जोडेको छ। अब नेपालले जापानसँग सुपर सिक्समा खेल्नुपर्ने छैन। अब नेपालले सुपर सिक्समा आइतबार समूह ए को विजेता युएई र सोमबार उपविजेता कतारसँग खेल्नेछ। यस्तै बुधबार ओमान र शुक्रबार सामोआसँग खेल्नेछ। सुपर सिक्समा शीर्ष 3मा पर्ने टोलीले आउँदो वर्ष भारत र श्रीलङ्कामा हुने टी20 विश्वकप खेल्न पाउनेछन्। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।